पवित्र आत्माले भरपुर भएको भनेको छ। त्यो चाहिँ मलाई चाहिँ अचम्म लाग्छ। हामी चाहिँ वचन दिँदा मात्रै पवित्र आत्माको भरपुरी चाहिन्छ होला, त्यो यो किचनमा काम गर्दा रोगी बिमारीलाई। तर पावलहरू जो छानेको छ त्यसलाई राम्रो हेऱ्यो भने नि त्यो यति सिरियस छ कि एकदमै गुड, उनीहरूको राम्रो रेपुटेसन राम्रो भएको। अब त्यो किन कुरा हेरौँ न, 6मा एक्स 6मा हेर्नुहोस् त तपाईँले। मात्रै होइन, एउटा मान्छे रोगी बिमारी छ, सो पैसाको कन्ट्रिब्युसन दिनुपर्छ है। अब गएर याकुबले भनेछ ल राम्रो राम्रो खानुहोस् ल, मजाले तातो भयो, त्यसो मात्रै पनि त हुँदैन है। अब त्यो साह्रै छ नि त यो। त्यसले गर्दा 6:1 देखि
जब चेलाहरूको संख्या बढ्दै गयो तब हिब्रूहरूको विरोधमा ग्रीक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो, किनभने दिन दिनको सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन।
वास्ता गरिएको थिएन। यो चाहिँ हेर्नुहोस् है, अरे दिनमा पनि धेरैजना मण्डलीको विश्वासीहरूलाई मण्डलीले वास्तै गरेको छैन। त्यो दिनमा पनि भयो उनीहरू प्रिचिङ गर्नु कहाँ कहाँ जाँदाखेरि, तर त्यहाँनिर उनीहरूलाई चाहिँ एउटा एकछिन एक्सक्युज मी, एउटा इम्पोर्टेन्ट जब चुनाव हुँदाखेरि त्यहाँ एकदम लिटरली हेर्छ, त्यहाँका विधवाहरूको चाहिँ वास्ता गरिएको थिएन। वास्ता नगरिँदाखेरि त्यहाँनिर अब मन दुखायो, चित्त दुखायो, विधवाहरूले त्यहाँ गनगन गर्यो, चर्च लाइफमा डिस्टर्ब भयो। अनि त्यो गनगन गर्यो, कसैको मन दुखायो भनेको चाहिँ हे तिमीहरू प्रभुमा भएर कस्तो मन दुखाएको भन्नु भएन नि त्यहाँनिर। अब जेन्युनली अब कतिजनालाई परेको बेलामा कोही भिजिटिङमा आइदिएन, दुःखमा खै ब्याप्टिजम दिँदा चाहिँ दुःखमा दुखी सुखमा सुखी भन्थ्यो। अहिले हामीलाई को बिमारी के देखेर पनि अब त्यो चित्त दुख्ने हो। तर पावल पत्रुसहरूले चाहिँ त्यो वास्ता नगरेको देख्दाखेरि चाहिँ उसले चाहिँ त्यहाँ भनेको छ, हामी प्रार्थना र वचनको कामलाई छोडेर खाने पिलाउने कुरामा हामी लाग्नु उचित होइन। पढौँ त तलपट्टि।
आफू कहाँ बोलाएर भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रा निम्ति उचित छैन।
प्रेरितहरू 12जना चेलाहरूको जुन चाहिँ कलिङ छ, उनीहरूले त भन्यो हामीलाई चाहिँ प्रभुको वचनलाई छोडेर हामी खानु पिउनु, दाल पकाउनु, भात पकाउनु, हस्पिटलतिर जानु त हामीलाई उचित हुँदैन। प्रभुको वचनको इम्पोर्टेन्स छ हामीलाई, हामी त प्रार्थनामा पनि समय बिताउनु पर्छ। यो काम जो मण्डलीमा ठहराएका बडाहरू भयो, एल्डर्सहरू भयो, उनीहरूले निश्चय पनि यो काम गर्नु नभ्याउला, उनीहरूको अरू पनि जिम्मेवारी छ। तर त्यहाँ एउटा नक्सा देखाइदिएको छ नि, र तिमीहरूको बिचबाट चाहिँ 7जना चाहिँ सेवकहरूलाई तिमीहरूले चुन, र त्यो 7जना सेवकहरूको क्वालिफिकेसन चाहिँ के हुनुपर्छ त्यहाँ बताएको छ। पढौँ त।
यसकारण भाइहरूका पवित्र आत्मा र बुद्धिले भरिएका 7जना मानिसहरूलाई खोज, जसलाई हामी यस काममा नियुक्त गर्न सकौँ।
रेपुटेसनको कुरा पनि छ है, नाम चलेको। हाम्रो बिचमा वेल रेपुटेड मान्छेहरू को को छ जसको जिन्दगीमा अलिकति दागी अथवा खराब टेस्टिमनी भएकोहरू होइन, एकदम अलिक राम्रो भाइहरू, हामी पनि मण्डलीमा राम्रो भाइहरू, रेपुटेसन वेल रेपुटेड 7 ब्रदर्सहरू, उनीहरू पवित्र आत्माले भरपुर भएको त्यो 7जनालाई छान भन्दा चाहिँ मेरो मनमा चाहिँ प्रश्न उठ्थ्यो, नाथे यो भातै बाँड्नेहरूलाई किन पवित्र आत्माले भरपुर चाहियो? भात बाँड्नेहरूलाई त राउडिजहरूलाई पनि भात बाँड्नु सकिहाल्छ त। तर त्यहाँ एउटा भयङ्कर त्यो गुण चाहिँ म चाहिँ यही नै कुराहरू। अनि फेरि अर्को कुरो चाहिँ यो 7जना जो छान भने नि उनीहरू कोठामा बसेर 7जनाको नाम लेखेको होइन नि। पावल प्रेरितले आजको जमानामा मेरो प्रोटेस्ट चाहिँ के छ भन्ने मण्डलीमा बाइबलीय तरिका किन अप्नाउँदैन मान्छेले? र चाहिँ पत्रुसले चाहिँ कङ्ग्रिगेसनलाई जिम्मा दिएको छ त, कङ्ग्रिगेसनले छानेको छ, मण्डलीले छानेको छ, कङ्ग्रिगेसनको बिचबाट नाम चलेको, जोसुकै आऊ भनेन नि, लु आऊ, काका मामा भाइ भतिजा चेप्ने कुरा छैन नि, यो त मेरो भाइ पर्यो, यो मेरो छोरा पर्यो, यसलाई त्यस्तो हुँदैन नि। कङ्ग्रिगेसनले हेर्नुपर्छ नि। कङ्ग्रिगेसनमा आज भविष्यमा हामी नै प्रभुको जिम्मेवारी केही काम गर्नु छ अरे भने बडाहरूले कङ्ग्रिगेसनलाई सोध्नुपर्छ, त्यसलाई बोलाउनुहोस् न, लु लु तपाईँहरूको बिचबाट कङ्ग्रिगेसनमा गजङ गुजुङ भयो, तपाईँ किन पावलले हामी छानिदिन्छ 7जना भन्नु नि, प्याटर्न त पवित्र आत्मा परमेश्वरको मनले। अब त्यति बेला छान्दाखेरि त्यो 7जनाको नामै दिएको छ, को को रहेछ त वेल रेपुटेड मान्छेहरू
5मा।
पाँचबाट।
अनि यस कुराले विश्वास र पवित्र आत्माले भरपूर भएका मानिस।
हो यो छ त विश्वास र पवित्र आत्माले डक्ट्रिन अफ the Holi स्पिरिटको बारेमा मैले अलिकति अध्ययन गरेर मैले यति नेसेसरी छ आजको दिनमा क्या, जुन कुरा चाहिँ हामीलाई हाम्रो मण्डलीमा अब त्यति भाइजीलाई पवित्र आत्माको कुरा बेसी गर्दा गर्दा पनि एल्सदाईभित्रबाट नै उसलाई विघ्न गर्थ्यो कि अब त्यो शिक्षाहरू अहिले डाँवाडो भरिनु भनेको के हो, पवित्र आत्माको बप्तिस्मा भनेको के हो, पवित्र आत्माको लिडिङ भनेको के हो, पवित्र आत्माको फिलिङ भनेको के हो, र प्रेरित कामलाई, प्रेरितहरूको जुन चाहिँ यो कामलाई एक्ट्स अफ the apostle भनेर किङ जेम्स भर्सनको रिड, त्यो त खासमा बाइबलका टिचरहरूले यता त Acts of the Holy Spirit भन्छ यो अध्यायलाई त पवित्र आत्माको काम भनेको छ, त्यसलाई प्रेरितको काम होइन नि। नेपालीमा प्रेरितको काम लेखेको छ, प्रेरितहरूको काम त बाइबल टिचर्सहरूले एउटा टाइटल दिएको नि। राम्रोसँगले प्रेरितहरूको कामलाई पढ्यो भने त त्यहाँ त पवित्र आत्माको काम मात्रै छ नि त, त्यहाँनिर त होली स्पिरिटको काम, होली स्पिरिटले कसरी काम गर्दैछ, होली स्पिरिटले कसरी मान्छेलाई चलाउँछ, चर्चेसहरू कसरी आत्माको द्वारा निधारिन्छ। अब यो स्पिरिटलाई चाहिँ हामीले नेग्लेक्ट गर्यो अरे भने everything we do becomes legalistic, एउटा लिगल कुराहरू, यस्तो ठिक, यो ठिक, यो नठिक, यो राम्रो, त्यो नराम्रो, यस्तो अब रिजनबाट चल्ने कुराहरू मात्रै। त्यो त संसारले पनि गरिरहेको छ नि, संसारमा पनि त हामीभन्दा राम्रो राम्रो सोचले कस्तो कस्तो। अब मानिलिनुहोस् तपाईँहरूले पढ्नु भएको होला यो एनजिओहरू भन्ने, अर्को संसारमा युनेस्को, अर्को के छ युएनडिपी, युनेस्कोहरू छ होइन, किसिम किसिम अर्गनाइजेसनहरू। अर्को के छ, वारहरू हुँदै गर्दाखेरि एउटा अर्गनाइजेसनले कन्ट्रोल गर्छ नि, के भन्छ त्यसलाई,
नेटो।
युएनओ। अब तपाईँले स्टडी गर्नुभएकोले युएनओ किन बन्यो, युनेस्कोहरू किन बन्यो, त्यो अर्गनाइजेसनहरू पनि कस्तो भयङ्कर छ संसारको वर्ल्डमा चाहिँ पिस राख्नको लागि, संसारको एडमिनिस्ट्रेसन नबिग्रोस् भनेर त्यो अर्गनाइजेसनहरू कस्तो काम गरिरहेको छ होइन। चिल्ड्रेन्स इफिसियन्सी युनेस्कोहरू भन्छ, थुप्रो थुप्रो छ नि त, त्यो पनि चलिरहेको। बट चर्च भन्ने जुन चाहिँ कुरा छ नि, यो चाहिँ it is the work of the Holy Spirit हो नि त। आज हामी यहाँ सब आयौँ, अघि यहाँ भाइले ठिकै भन्यो, धेरैजना मान्छे बोल्दाखेरि ऊ मुख हल्लाउँछ मात्रै, हाम्रो हृदयभित्र पस्दैन, हाम्रो स्पिरिटभित्र पस्दैन। कतिजना बोलेको मण्डलीमा पनि कतिजना मान्छे एक घन्टा बोल्यो भने एउटा पनि पस्दैन भित्र। त्यो चाहिँ किन भन्दा चाहिँ वाचम्यान नीको किताबलाई पढ्दाखेरि चाहिँ जो मान्छे बोल्दैछ त्यो मान्छे चाहिँ ब्रोकन, बाहिरपट्टि उसको बाहिरीपट्टिको प्राण चाहिँ फुटेको छैन अथवा ब्रेक भएको छैन अरे भने चाहिँ उसले बोल्दै गरेको कुरा उसको हृदयभित्र नै ब्यारियर भएर बस्छ, उसको कुरा बाहिर निक्लिँदै, स्पिरिट बाहिर निक्लिँदै निक्लिँदैन, अनि त्यो हाम्रो हृदयभित्र पस्दै पस्दैन भनेको छ। When the outward man is not broken, whatever he speaks, it will not come out from him. तर एउटा मेसेन्जर अफ गड यदि बोल्दै गर्दा अर्काको हृदय, अर्काको स्पिरिटभित्र पसाउँछ, this man is really a broken man. किनभने ऊ फुटेको कारणले गर्दा ऊभित्रको स्पिरिटबाट आएको कुरा चाहिँ रिलिज हुन्छ। र वाचम्यान नीको एउटा इम्पोर्टेन्ट एकदमै दामी किताब छ प्रचारकहरूको निम्ति, त्यो किताबको नाम चाहिँ release of the spirit. Release of the spirit. मेसेन्जरले त स्पिरिटलाई रिलिज गर्नुपर्छ, तर उसको आउटवर्ड म्यान चाहिँ मा घमण्डीमा हट्टी भयङ्कर सानो कुरामा पनि सन्के लाग्ने खालको छ भने he is not a broken man. ऊ सदिएको छैन, उसको स्पिरिट कन्ट्राक्ट, उसको हार्ट कन्ट्र्याक्ट छैन भनेर भयङ्कर सिरियस कुराहरू त्यहाँ गरेको हामी पाउँछौँ। यस कारणले उहाँले जो बोल्दै गर्दाखेरि यो एजमा प्रभुले अब यो एजसम्म राखेर तयारी गरेको रियली what ever he spoke हामीसँग बोल्यो, उसले जेन्युन प्रभुमा राखेको सत्य कुरा अनि एउटा रोग बिमार दुःख इत्यादिको कारणले गर्दा अब प्रभुले उहाँलाई याकुबलाई जस्तो निकै बनाइसकेपछि चाहिँ उहाँ बोल्दाखेरि चाहिँ उसको कुनै प्रकारको ब्यारियर छैन, बाहिरपट्टिको सोलको कुनै प्रकारको ब्यारियर छैन, अनि स्पिरिटबाट निक्लेको कुरा चाहिँ हामीलाई पनि त्यस्तो लाग्यो, टक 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 एउटा बुझ्ने। त्यस कारणले गर्दाखेरि यो हामीले यो सानो सङ्गति, यो कुराहरू कतिपय टेक्निकल्ली हामी ठुलो मण्डलीमा देख्न सक्दैन, तर हेर्नुहोस् है, यो एक्सको 6लाई जब यहाँ उहाँले पनि बताउनु भयो, भयङ्कर इम्पोर्टेन्ट छ। नाति खाना बाँड्नु जानु, बिमारीलाई हेर्नु जानुको निम्ति पनि त्यो मान्छे चाहिँ होली स्पिरिटले भरपुर भएको होस् भनेपछि चाहिँ his life is controlled by the spirit. अब एउटा मान्छेको जीवनमा होली स्पिरिटको कन्ट्रोल छैन अरे भने उसलाई चाहिँ बाइबलले सोलिकल भन्छ। सोलबाट चल्ने, प्राणले चाहिँ हामीले केही पनि गर्न सक्दैन। रोमीको किताबमा लेखेको छ, शरीरमा जिउनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन भन्दा चाहिँ he simply ऊ चाहिँ एउटा शरीरको कुराहरू गर्छ, राम्रो कुरा गर्छ, but everything he or she does is not from the spirit, it is from soul. सोलमा चाहिँ फेरि इन्टेलिजेन्ट पनि सोलमै बस्छ। फेरि हाम्रो जो ज्ञान छ, बुद्धि छ, राम्रो आइडिया छ, it is all सोलिकल हो। हामीलाई चाहिँ यो प्रेरित कर्म पढ्दाखेरि चाहिँ प्रेरितहरूको काम अथवा पवित्र आत्माको काम चाहिँ यति मिठो वर्णन गरिएको छ कि चेलाहरू सिन्सियर, प्रभुको भय मान्ने, प्रभुको डर मानिकन they were filled with the Holy Spirit, पवित्र आत्माले भरपुर भएको। यस कारणले आज हामी जुन चाहिँ हाम्रो ग्रुप छ नि, हाम्रो ग्रुपमा पनि प्रभुले यो काम हामीलाई पहिला अन्डरस्ट्यान्ड गर्नु पर्यो, प्रभु हाम्रो जीवन कसरी चल्दैछ, हामी कसरी घरिघरि पवित्र आत्माले भरिएको जीवन जिउनुपर्छ। पवित्र आत्मा मात्रै हाम्रो त्यो शक्ति हो, जुन चाहिँ शक्तिले चाहिँ हामी हाम्रो प्राणमाथि पनि हामी ओभरकम गर्नु पर्छ। नत्र भने हाम्रो ग्रुपमा हामीले हेऱ्यो भने हामी शरीरमा छौँ संसारमा, हामी पापलाई जित्नु सकेको हुँदैन, घरिघरि हामीलाई लडाइँ बस्छ, हामी घमण्डी छौँ, हामी ब्रेक भएकै हुँदैनौँ। सेवा गर्दाखेरि त मजा आउँछ भनेर लास्टमा अब तपाईँले हाम्रो यो ग्रुपलाई चाहिँ सधैँ प्रार्थना जो गरिदिनु हुँदैछ, हामी अघि तपाईँको मनको इच्छा अनुसार हामी चाहिँ यसरी यो काममा हामी लागिरहन सकौँ। अनि अब लास्टमा हबक्कुकको 3:1 अध्यायमा पढौँ त, हाम्रो मनमा पनि हाम्रो प्रेयर पनि हबक्कुक 3 हबक्कुकले गरेको जस्तो यो वर्ड चाहिँ मलाई 1 अथवा 2 र 3 पढ्नुपर्छ। यो प्रेयर चाहिँ हामीले गर्नुपर्छ यो सबै मिलेर। हबक्कुक 3:1 पढ्नुहोस्,
O Lord, I have heard thy speech and was afraid. O Lord, revive thy work in the midst of the years. In the midst of the years make known, in wrath remember mercy.
पढौँ त भाइ।
3:2.
3:2। हे परमप्रभु, मैले तपाईँको कीर्ति सुने र म डराएँ। हे परमप्रभु, वर्षहरूको बीचमा आफ्नो काम पुनर्जीवित पार्नुहोस्, वर्षहरूको बीचमै त्यसलाई प्रकट गर्नुहोस्, क्रोधमा कृपालाई सम्झना गर्नुहोस्।
यहाँ चाहिँ के हबक्कुकले के पाखेको छ भने वर्क भन्ने कुरा छ। आज उहाँले जो भन्नुभयो त्यो उहिलेको एउटा भर्खर प्रभुको काम सुरु हुँदाको जुन चाहिँ एउटा कुरा उहाँले गर्नुभयो। अब आज 75देखि 76, 77, 78 साल भइसके। हबक्कुकले त्यसले भन्छ रिभाइभ गर न प्रभु, तपाईँको कामलाई रिभाइभ गर। रिभाइभ भनेको त फेरि नयाँ तुल्याउ भनेको नि त। आजको ट्रान्सलेसनमा अलिकति तपाईँले फेरि आफ्नो कामलाई नयाँ तुल्याउनुहोस् भनेर अर्को नेपालीमा छ। यहाँनिर चाहिँ के भनेको छ भाइ?
वर्षहरूको बीचमा त्यसलाई।
प्रार्थना के छ भने क्रोधमा पनि तपाईँले मर्सीलाई सम्झना हो। आज हाम्रो आज यो जमानाहरू पाप बढेर गयो, मण्डलीहरूमा अगाडिको प्रेम।